आज मिति 2075 साल वैशाख महिनाको 28 गते लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 B1 को चौथो क्याबिनेट बैठक रसुवाको धुन्चेमा आयोजना हुन लागिरहेको अवसरमा भोलि 29 गते क्याबिनेट बैठक छ। आज हामी गोसाईकुण्डको यात्रामा लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 B1 का साथीहरू 6जना साथीहरूको समूह, साथै हामीलाई घोडा राइडिङ गर्नको लागि 6जना भाइहरू पनि सँगै हुनुहुन्छ, दाजुभाइहरू पनि हामी सँगसँगै हुनुहुन्छ। यो उकालो यात्रा, गोसाईकुण्डको उकालो यात्रा आज बिहान 7 बजी हामीले यात्रा तय गरेका थियौँ। अहिले झन्डै 10 बज्ने तर्खरमा छ। हामी यात्राकै क्रममा छौँ, घोडाको यात्राकै क्रममा। हिजो हामी झन्डै 4 घन्टाको पैदल यात्रा गर्दै धुन्चेबाट हामी दिम्सासम्म आएर बास बसियो। आज बिहान 7 बजे त्यहाँबाट उठेर चिया खाजा नास्ता गरेर हामी अहिले यो उकालो यात्रा घोडामा सवार हुँदैछौँ। सबै साथीहरू रमाइलोसँग इन्जोय गरिराख्नु भएको छ नि साथीहरूले? ए मजासँग आइरहेको छ सर।
जय गोसाईकुण्ड की
जय।
जय गोसाईकुण्ड की।
जो साथी गोसाईकुण्डको यात्राको लागि आउन सक्नुभयो र भोलि पर्सि पनि आउने तयारीमा हुनुहुन्छ, उहाँहरूलाई स्वागत, धेरै धेरै धन्यवाद। यो छुटाउनै नहुने ठाउँ यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, लाङटाङ हिमाल अनि यो गोसाईकुण्डको आसपासको हिमाल यति रमणीय क्षेत्र छ। हामी झन्डै अब अहिले हामी 3700-3800 मिटरको उचाइमा पुगिसकेका छौँ। गोसाईकुण्ड 4300। यो घोडा, दुईवटा घोडा एक आपसमा गफ गर्ने तर्खरमा छन्। यिनीहरू मुख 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 जोडेर गफ गर्ने तयारीमा थिए। भाइले भर्खरै छुटाइसक्नु भएको छ। मैले अहिले अब म हाम्रो नजिकै रहेको हिमाल, अब हामी एकदमै नजिक हिमालको आसपासमै पुगिसकेका छौँ। हिउँ त हिजो यो अहिले हामी यात्रा गरिरहेको ठाउँमा पनि हिउँ परेको थियो। आज मौसमले हामीलाई साथ दिएको भन्नुपर्छ। हुन त यदि हिउँ परेको भए त्यो छुट्टै रमाइलो पनि हुने थियो होला। एकछिन म भाइलाई घोडा डोर्याइदिनलाई नै भन्नु पर्ला जस्तो छ। घोडाहरू तिनवटै घोडा एकै ठाउँमा भए। यहाँहरूले देखिरहनु भएको छ। हामी यो यदि हामीसँग यहाँ नेटवर्कको सहजीकरण भइदिएको भए हामी यो यात्रालाई लाइभको रूपमा प्रस्तुत गर्ने थियौँ। त्यो अलिकति सम्भव भएन। लाङटाङ हिमाल थोरै पछाडि मेरो ब्याकग्राउन्डमा देखिरहेको छ। यो भूकम्पले ध्वस्त बनाएको भवन होला सायद।
हजुर दाइ,
यो सायद पहिला होटल नै थियो होला,
होटल होइन दाइ, त्यस्तै
प्रतीक्षालय बस्ने मान्छे गेस्टको लागि, यहाँ गोसाईकुण्ड आउने गेस्टहरूको लागि बस्ने वासस्थान रहेछ।
हजुर
यो भूकम्पले ध्वस्त बनाएर यो भवन भत्कियो, छानाहरू भत्किएको छ, जीर्ण अवस्थामा छ। त्यो पनि यदि इमर्जेन्सी पर्यो, झरी बादल लाग्यो भने त आश्रयको लागि यो पनि एउटा सही ठाउँ हुनेछ। यो घोडाले यात्रा चाहिँ जटिल किसिमले जहाँ अप्ठ्यारो जहाँ काँडा छ त्यतै त्यतै लैदिँदो रहेछ। यो पनि रमाइलो अनुभव भइरहेको छ। अब हाम्रो साथीहरू अगाडि गइसक्नुभयो। मैले फ्रन्ट क्यामेरालाई प्रयोग गरेको हुनाले साथीहरूलाई देखाउनको लागि मैले फेरि यता फर्काउनुपर्छ। ल यहाँहरूले देख्न सक्नुहुन्छ गुराँसहरू, यो पिङ्क कलरको बढी व्हाइट मिक्स छ यसमा। अनि धेरै किसिमका गुराँसहरू यहाँ देखिए जङ्गलमा। लाली गुराँस, रातो गुराँस छ, सेतो गुराँस छ, पिङ्क कलरको गुराँस छ, अलिकति व्हाइट मिक्स कलरको गुराँस छ। धुपीका सल्लाहका रुखहरू, विशाल विशाल रुखहरू पनि देखिए। अब जङ्गली जनावरहरू, मृगहरू पनि बाटोमा भेटिए। चराचुरुङ्गीहरू, यो लेकाली भेगमा पाइने चराचुरुङ्गीहरू पनि देखिए। यो रमाइलो अनुभव बटुल्दै हामी यो घोडालाई हेर्नुहोस्। अब यो यस्तो यो अप्ठ्यारो, जहाँ अप्ठ्यारो छ त्यतै त्यतैबाट मात्रै दौडिन खोज्ने यो घोडाको जातै यस्तो हो कि जहाँ अप्ठ्यारो छ बाटो उता हुँदा हुँदै पनि। अनि यो कुकुर हामी हिजो धिम्सा बसेको ठाउँमा त्यहाँ सँगै बस्यो। हामीले खाना खाँदाखेरिको खाना यसलाई पनि दिइयो, बिहान खाजा खाँदा यसलाई रोटी दिएको थियो। त्यो आत्मीयता दर्शाएर, पशु भनिन्छ हामीले जनावर, यो त्यो आत्मीयता दर्शाएर ऊ अहिले पनि हामी सँगसँगै पछि लागेर आइरहेको छ। सम्भवतः गोसाईकुण्डको दर्शन गर्न कुकुर पनि पछि लागेको हुनुपर्छ। यसले पनि पुण्य कमाउने नै छ भन्ने हामीले आशा लिएका छौँ। हामी आज यति रमाइलोसँग अब अहिले त हामीभन्दा होचो लेभलमा छ, हिमाल जस्तै देखिएको छ पछाडिको ब्याक साइडको। हामी झन्डै अहिले झन्डै 3900 मिटरको उचाइमा यात्रा गरिरहेका छौँ। हामी सायद आज घोडामा यात्रा गरेको भएर होला हामीलाई लेक लाग्ने, गाह्रो हुने, यात्रा गर्नलाई गाह्रो हुने केही पनि भएको छैन। हामी सहज महसुस गरेर यात्रा गरिरहेका छौँ। अनि मौसम एकदमै क्लिन र क्लियर भएको हुनाले जाडोको पनि त्यति धेरै फिल भएको छैन। हामीले जाडोबाट बच्नको लागि त बाक्लो बाक्लो ज्याकेटहरू अनि टोपी, पन्जा, मास्क सबै कुरा लिएर आएका थियौँ, तर त्यो पनि प्रयोग गर्न परेको छैन। मौसम एकदम सफा छ, घाम लागिरहेको छ। यो अहिले यात्रा गरेको ठाउँ हिजो झन्डै 1 फिट जति बाक्लो हिउँ परेको थियो अरे। अब यो पग्लिएर आज सर्लक्कै खाली भएको छ। कतै कतै चिसो कुना कुनामा थोरै थोरै हिउँ देख्न सकिन्छ। अहिले तपाईँहरूलाई म थोरै हिउँ देखाइदिइहाल्छु। यहाँ पनि यो साइडमा अलिकति हिउँ यहाँ पनि बाँकी छ, कुना कुनामा कतै कतै बाँकी छ। यो साइडमा पनि यो लालीगुराँसको रुखको फेद फेदमा यो रुखको छारीले गर्दा हिउँ पग्लिन नसकेको कतै कतै देखिएको छ। सेतो सेतो यो भिरपाखाहरूमा हिउँ पनि देखिरहेको छ। हिजो ज्यादै बाक्लो थियो भने आज पग्लिएर सबै नाङ्गो भइसकेको छ। हाम्रा तिनजना साथीहरू पछाडि आउँदै हुनुहुन्छ, दुईजना साथीहरू अगाडि हुनुहुन्छ। म घोडामा यात्रा गर्दै यसरी घोडा कुद्दैछ अनि मैले यो भिडियो तयार गरिरहेको छु। सम्भवतः यो समूहमा सबैभन्दा इमान्दार घोडा मलाई परेको छ भन्ने मैले महसुस गरेको छु। सहज रूपमा यसले यात्रा गराइरहेको छ, थाकेको महसुस पनि भएको छैन। यसलाई पनि सायद पीडा त भएकै छ होला, तर यो घोडाको जातै यसको काम नै हामीलाई बोक्ने अथवा मान्छे बोक्ने, भारी बोक्ने नै हो। त्यो भएपछि हामीले त्यसलाई अन्यथा रूपमा लिनु पनि उपयुक्त नहुन सक्छ। ल, यहाँहरूले देख्न सक्नुहुन्छ, जता हेऱ्यो लालीगुराँस, ढकमक्क लालीगुराँस फुलेको छ। यो हामीलाई समय पनि उपयुक्त समय परेको भन्ने मैले महसुस गर्छु। यो यदि लालीगुराँसको पात मात्रै भएको भए यो जङ्गलमा लालीगुराँसको फुल हुँदैन थियो भने त्यति धेरै रौनकता छाउँदैन थियो होला। यो हामी एकदमै सही समयमा आएछौँ भन्ने महसुस भएको छ। अब झन्डै 7 मिनट 8 मिनटको भिडियो यो अहिले तयार भइसक्यो। अब हामी थोरै माथि पुगेपछि फेरि अर्को भिडियो तयार गर्नेछौँ। यो भिडियो हामी सामाजिक सञ्जाल फेसबुक, भाइबरमा सेयर गर्नेछौँ। यहाँहरूले हेरेर यसलाई मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। यति भन्दै अहिलेलाई यो भिडियो यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय लायनबाद, जय गोसाइकुण्ड बाबा।